ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन, कार्यक्रमको नाम रहेको छ सिनेमा संसार। मेरो नाम राज श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रममा अब कुरा गरौँ संचिता लुइटेलको बारेमा। र यो कार्यक्रममा हामी कलाकारसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने गर्छौँ, तर अहिले कलाकारहरू घरबाट बाहिर निस्कन सक्ने अवस्थामा छैन। त्यस कारणले गर्दा हामी आफै जानुपर्ने अवस्था पनि छ, किनभने मिडियाले अलिकति न्युजहरूलाई कभर गर्नका लागि हामीले त्यो सपोर्ट पाइरहेका छौँ। म कुराकानी गर्न चाहन्छु संचिता लुइटेलको बारेमा। नेपाली चलचित्र उद्योगको सफल नायिका मध्येको एक हुन् संचिता लुइटेल र अहिले संचिता पनि घरमै सुरक्षित रूपमा बसिरहेको अवस्था छ। तर हामी सञ्चिताले के गर्दैछिन् भनेर बुझ्न सञ्चिताको घरमा गएका थियौँ र घरमा गरिएको कुराकानी हाम्रो सेगमेन्ट सेलेब टकमा। स्वागत छ यहाँलाई।
Thank you so much.
सबभन्दा पहिला त यहाँ घरमै आएर केही कुरा गर्ने एउटा वातावरण बनाइदिनु भएकोमा हाम्रो युनिटको तर्फबाट यहाँप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, हिमालयन टेलिभिजन लगायत तपाईँलाई पनि।
र अर्को कुरा त तपाईँ र मेरो यसरी भेटघाट नभएको पनि धेरै भएको थियो, कोरोनाको कारणले गर्दा भेट्ने मौका पनि पाएको थिएन।
भेट भयो, भेट भयो,
हामी सोसियल साइडमा त भेटघाट भइरहेका छौँ, तर यसरी त धेरै नै भयो होला होइन?
लामो लामो टाइम भयो।
आज त हामी अफिसियली भन्दा नि इन्फर्मल कुरा गर्छौँ होइन? यो कोरोनाको सन्तास छ, अहिले हामी त्रासमा भन्दा पनि सतर्क हुनुपर्छ, सचेत हुनुपर्छ भनिरहेको अवस्था, लकडाउनमा बसिरहेको अवस्था छ।
हजुर हजुर हजुर, ओहो,
यसै विषयमा हामी कुराकानी गर्छौँ।
हजुर हजुर।
यहाँको अहिलेको अवस्था कसरी बितिरहेको छ?
अहिले चाहिँ नियमित जुन स्केड्युल हुन्थ्यो अघि पछिको कामको बेलाको भन्दा चाहिँ एकदमै फरक छ।
हजुर हजुर हजुर
अहिले चाहिँ सम्पूर्ण समय आफ्नै लागि छ। बिहान उठिन्छ, बिहान उठिसकेपछि फ्रेस भयो, अब आज दिनभरि के गर्ने त भनेर आफ्नै लागि एउटा एक प्रकारको स्केड्युल बनायो।
ओके
बिहान सूर्य उदयको हेऱ्यो, अति आनन्द लाग्छ। अनि त्यसपछि एकछिन बच्चाहरू मेडिटेसन गर्छ, उनीहरूसँग बस्यो, आफै ब्रेकफास्ट बनाउने।
हो
अहिले चाहिँ म खासै किचनको त्यति काम नगर्ने, अहिले चाहिँ भान्साको काम आफै गर्ने भएको छु, खाना बनाउँछु, त्यो पनि म सिक्दैछु भनौँ, त्यसमा चाहिँ त्यो सिक्दैछु। अनि डे टाइम यसै रमाइलो गफहरू गऱ्यो, बुक त्यो दुईवटा पढ्न बाँकी, त्यो किताब पढेँ मैले। अनि त्यसपछि कसरी आफूलाई प्रोडक्टिभ बनाउने अथवा कुन कुरा गर्ने जुन चाहिँ मैले गरिरहेको थिइनँ अथवा व्यस्त भएको टाइममा मैले बिर्सिरहेको, त्यो बिर्सिरहेको कुराहरू म फेरि सम्झिँदै सकेसम्म समयलाई सदुपयोग गर्ने कोसिस गरिरहेको छु।
व्यस्त लाइफ नै हुन्छन् कलाकारहरूको होइन? कहिले अब स्क्रिनको काममा हुन्छन्, कहिले अब प्रोडक्सनको काममा हुन्छ। तपाईँ पनि अब एकदम व्यस्त हुनुहुन्थ्यो, अहिले अब लगभग पुरै फ्री हुनुहुन्छ, घरमा बसिराख्नु भएको छ।
हजुर हजुर हजुर।
कस्तो लागिरहेछ त्यो कामलाई चाहिँ कतिको मिस गरिराख्नु भएको छ तपाईँले?
काम चाहिँ अहिले नर्मली त्यो सोसियल साइटले गर्दा पनि होला सायद होइन, एक प्रकारको कनेक्सन छ नि त। हामी फेसबुकमा कुरा गर्न पाउँछौँ, हामीले के गरेको थियो मुभीहरू, हामीले खेलेको फिल्महरू हेरिरहेको हुन्छौँ होइन, अनि विगतमा गरेको कामहरू आफ्नो आफ्नो साथीहरूको सबैजनाको हेऱ्यो, रिवाइन्ड गर्यो होइन। अनि त्यसपछि के के काम अब नयाँ गर्ने त, मैले जुन चिज चाहिँ मैले गरेको छैन त्यो चिज म के गरौँ भन्ने किसिमको एक प्रकारको सोच्ने हामीसँग समय छ। परिवारलाई विशेष समय दिन सकिएको छ होइन, बच्चाहरू पनि एकदमै खुसी छ अहिले, 24 आवर्स नै आमा पापासँगै छ, हामी आमा पापासँग खेल्न पाइरहेछौँ भन्छ होइन।
हो हो
अनि आफन्तहरूसँग गएर भेट्ने भन्दा पनि के छ कसो छ हालखबर बुझिरहने, फिल्म इन्डस्ट्रीको साथीहरूसँग कति पर डिस्टेन्समा बसेको साथीहरूसँग पनि हामी नेपालमा यस्तो भइरहेछ, तिमीहरूको देशमा के छ, तिमीहरू जहाँ बसेका छौ त्यहाँको अवस्था कस्तो छ भन्ने एक प्रकारको यो इन्टरेक्सन जस्तो भनौँ न, त्यो सबै चिज भइरहेछ अहिले।
त्यो आफ्नो समकालीनहरू, आफ्नो फिल्मको साथीहरूसँग कतिको किप इन टचमा हुनुहुन्छ, कतिको कन्ट्याक्टमा आइराख्नु भएको छ?
झन् बढी बरु कामको समयमा चाहिँ जहाँ काम हुन्थ्यो, जोसँग काम हुन्थ्यो उहाँहरूसँग मात्रै हुन्थ्यो होइन।
हजुर
अब कामबाट बाहिर भनौँ न, अहिले त पुरा फुर्सदको समयमा चाहिँ पहिला आफूले काम गरेको साथीहरू जस्तो अर्णिमा, रिचा, राजबल्लभ, उहाँसँग पनि मेरो फेरि कुराकानी भयो होइन। अब सारङ्गा दिदीसँग एउटा मुभीमा मात्रै मेरो भेट भएको थियो झलक्क, उहाँ मभन्दा धेरै सिनियर भए पनि। अनि उहाँले पनि के छ संचिता, नेपालमा त खासै त्यस्तो छैन रे, हाम्रो अमेरिकामा त यो भइरहेछ भनेर भन्नुभयो होइन। यो प्रकारको कुराकानीहरू चाहिँ फ्रिक्वेन्टली भनौँ न भइरहेछ।
र आजको यो इन्टरभ्यू कलाकार संचिता लुइटेल भन्दाखेरि पनि एउटा नागरिक होइन, कलाकार तर घरमै लकडाउनमा बसिरहेको नागरिकको रूपमा हामीले कुराकानी गरिरहेका छौँ।
हजुर हजुर हजुर।
कस्तो लागिरहेको छ यसरी होइन, जुन आफ्नो त्यो क्रेज, आफ्नो त्यो प्रोफेसनलाई छोडेर घरमा बसिराख्नु भएको छ, परिवारसँग बस्दा इन्जोय गरिराख्नु भएको छ, अथवा हुन्छ नि कहिलेकाहीँ होइन काम त कामै हो भन्ने फिल भइरहेछ?
होइन, हुन त यो एकदमै खुसी हुने समय त पक्कै पनि होइन, तर पनि एउटा इन्भाइरोमेन्ट यस्तो बनिदियो, विश्व त्रसित छ, हामी चाहिँ अलिक सचेत भयौँ भने हामीलाई सायद केही नहुन पनि सक्छ भन्ने पनि सम्भावना छ हाम्रो देशको कुरा गर्नुपर्दा, अवस्थाको कुरा गर्नुपर्दा, किनभने हामी कहाँ धेरै त्यसरी फैलिसकेको छैन र नेपाली नागरिकहरू एकदम सचेत पनि देखिएको छ।
आहा, छ, प्रसिद्ध छ। हजुर।
किनभने हामी सबैजनालाई एक प्रकारको हुन त हामी विगतदेखि नै नेपाल बन्द आन्दोलन यसले गर्दा पनि हो कि के हो होइन, प्रायः घरमा बस्न सक्ने क्षमता त्यो प्यासेन्स चाहिँ नेपालीमा छ जस्तो पनि देखिन्छ।
आहा, छ। आहा, आहा,
यस्तो भइरहेछ है भनेपछि प्रायः म्याक्सिमम् मान्छे, म जुन एरियामा बस्छु बानेश्वर, यहाँ चाहिँ मान्छे मैले त्यति हिँडिरहेकै देखेको छैन होइन।
आहा, ओके।
तर एउटा समस्या आफ्टर 5 बजेपछि चाहिँ अलिकति निस्किनुहुन्छ। हुन त अब डे टु डे तरकारी सरकारी यता त किन्न पनि जान परिहाल्छ, त्योदेखि बाहेक चाहिँ नेपाल बन्द थियो खुल्यो भनेर हिँड्ने हुन्छ नि सामान्य कोही कोही चाहिँ त्यसरी पनि हिँडिरहेको।
हजुर। आहा,
अनि कुराकानी यसो गर्दा कता निस्किन लाग्नु भएको भनेर चिन्दै नचिने पनि कुराकानी गर्ने, इन्टरेक्सन गर्ने, सबै ठिक छ होइन, कोही बाहिर फ्यामिली हुनुहुन्छ कि अथवा काठमाडौँदेखि पर कतै कोही हुनुहुन्छ कि के कसो छ भनेर कुराकानी गर्ने, त्यो प्रकारको एउटा इन्टिमेसी पनि बढ्न चाहिँ बढाएको छ अहिले।
अब काममा हुँदाखेरि त तपाईँले काम गर्नुहुन्छ जस्तो चाहिँ लाग्दैन, घरको काम साह्रै गर्ने खालको मान्छे देख्दिनँ मैले होइन। अब अहिले त रमाइलोको लागि पनि गरिराख्नु भएको होला, कतिपय सिकिराख्नु भएको होला।
हजुर हजुर हजुर।
सबभन्दा यो घरको यो बसाइमा, यो लकडाउनमा बसाइमा सबभन्दा घरको कुन चाहिँ कामलाई चाहिँ तपाईँले प्रायोरिटी दिइराख्नु भएको छ सञ्चिताजी?
मैले चाहिँ खासै भन्ने हो भने एकदमै झुट नबोली भन्नुपर्दा म घरमा बिहान उठिसकेपछि मैले मेरै लागि मात्रै काम गर्दो रहेछु कि होइन।
ओके, हजुर।
कति चाहिँ बिहान उठ्यो, फ्रेस भयो, कसरी आफूलाई राम्रो बनायो, मैले मलाई कसरी प्रोडक्टिभ बनाउने अथवा मैले के चिज सिकौँ के चिज गरौँ मात्रै हुन्थ्यो भने अब चाहिँ घरमा बसिसकेपछि ओहो मैले त अब छैन अहिले गीता गायत्री जो हेल्पमा गर्न बस्नु भएको थियो उहाँहरू हुनुहुन्न भनेपछि घर त रुम मैले आफै सफा गर्नुपर्छ, अब यत्रो टेरेस छ यो आफै कुचलाउनुपर्छ, यसलाई सबै आफै पुछ्नुपर्छ, घर सफा गर्नुपर्छ, त्यसपछि चिया पकाउँछु, ब्रेकफास्ट बनाउँछु, खाना आफै बनाउँछु, अनि आफूले बनाएर
हजुर, हजुर। हजुर, हजुर। वाउ, निखिलजी भाग्यमानी हुनुभयो अहिले चाहिँ।
उहाँले पनि अस्ति बनाएर खुवाउनु भयो, उहाँले पनि गरिरहनु भएको छ अलिअलि अहिले।
ओके, हजुर। आहा, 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 आहा,
अनि त्यसै उहाँले त अलिक बोइल बनाउनुहुन्छ, मलाई चाहिँ अलिक मसलेदार मनपर्छ, अनि त्यो चिजहरू बनाउने एउटा एक प्रकारको प्र्याक्टिस जस्तो होइन, त्यो चिजबाट सिकिने कुरा हो।
आहा,
अत्यावश्यक के रहेछ त भन्दा वास्तवमा घरको कामै रहेछ कि हामीले कति ठुलो ठुलो चिजहरू चाहिँ सिक्छौँ, पढ्छौँ भनौँ न, पढ्न जान्छौँ, बाहिर गएर बरु सिक्नुपर्ने चिजहरू बाहिर गएर सिकिरहेको हुन्छौँ, तर जुन बेसिक एभ्री डे बिहान खाने बेलुका खाने त्यो चिज चाहिँ हामीले सिकाइ हुँदो रहेनछ।
ओके।
मैले चाहिँ आफूलाई कसरी प्रोडक्टिभ बनाउने भनेर पनि खाना पकाउने यो चिज गरिरहेको छु।
आहा,
अनि अर्को त्योदेखि बाहेक चाहिँ मैले गरिरहेको भनेको मैले अहिले भिडियो गेम बच्चाहरूले एकदम खेल्छ, भिडियो गेमले माइन्ड अलि सार्प बनाउँदो रहेछ, म भिडियो गेम पनि खेलिरहेको छु।
आहा, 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 आहा,
अनि उनीहरूलाई स्टोरी अलिअलि सुनाउँछु, स्टोरी बुकहरू सँगै बस्ने पढ्ने, अनि इभिनिङ यसो एकछिन बलहरू खेल्ने, त्यो एक प्रकारको एक्सर्साइज पनि भयो घरमा।
ओके। आहा,
अब हामी काठमाडौँमा बस्छौँ, हामीसँग धेरै जमिन छैन, जति छ त्यसमा हामी चाहिँ एउटा एक्सर्साइज जस्तो पनि हुने, खेल्ने यताउता गर्ने, अनि फ्रेस हुने, अनि आफू स्कुल पढ्दा के गरिरहेको थियो भनेर बच्चाहरूलाई पनि सुनाउने, यो प्रकारको कुराहरू इन्टरेक्सनको कुराहरू चाहिँ बिजी कामको स्केड्युलमा त्यसरी पनि गरिँदो रहेनछ।
आहा, हो। ओके। आहा।
त्यो चिज अहिले रिपिट बढी भइरहेछ।
तपाईँ नेपाली चलचित्र उद्योगको राम्रो कलाकार त हुनुहुन्छ होइन, दर्शकले मन पराउनु भएको छ, मेकरहरूले मन पराउनु भएको छ, र तपाईँको सोसियल साइटहरू हेर्दा, फेसबुक, इन्स्टा यता हेर्दाखेरि तपाईँ राम्रो मम्मी पनि भइराख्नु भएको छ कि, सेयर गरिराख्नु भएको हुन्छ होइन।
हजुर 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 हजुर
अब बिजी लाइफमा बच्चासँग टाइम दिनुभयो दिनु भएन आफ्नो ठाउँमा छ।
हजुर
अब के भन्छन् अहिले चाहिँ बच्चाहरूले, अब तपाईँको दुईजना बच्चाहरू हुनुहुन्छ होइन, मम्मीलाई 24 घन्टा साथमा पाइराख्नु भएको छ, के भन्नुहुन्छ बाबु नानीहरूले चाहिँ के भन्छन् यस्तो बेलामा?
हजुर हजुर। अहिले एकदम खुसी छ अथवा दुईजना एकदमै खुसी छ होइन, 24 घन्टा घरमा छ भनेर।
हजुर।
हुन त अझ मभन्दा पनि बढी बिजी चाहिँ बच्चाहरू छ, किनभने 6:30 बजे स्कुल जान्छ, इभिनिङ अलि लेटै छुट्टी हुन्छ उनीहरूको होइन।
त्यो पनि हो। आहा,
आजकल हामी कामले व्यस्त हुन्छौँ भने बच्चाहरूको पढाइ र एक्स्ट्रा एक्टिभिटिजले उनीहरू बिजी हुन्छ। यो टाइमलाई चाहिँ मैले कसरी युटिलाइज गरिरहेको छु भने आफ्नो लागि पनि राम्रो। टिचरहरूले हामीलाई भन्दाखेरि चाहिँ पढाउँदाखेरि बच्चालाई घर पहिलो पाठशाला हो बच्चाको भन्नुहुन्छ।
आहा, हो।
हामीले घरमा पनि बच्चालाई सिकाउन सक्छौँ कति कुराहरू, अथवा उनीहरूबाट उनीहरूले जानेको कुराहरू हामी सिक्न सक्छौँ।
आहा,
जस्तो अघि पनि मैले भने भिडियो गेम भनेर, मैले विगतमा त्यसरी भिडियो गेममा ध्यान दिएको थिइनँ, खेलिरहेको हुन्थ्यो तर त्यति खेल्दिनँ थिएँ म होइन। ऊबाट मैले भिडियो गेम खेल्दाखेरि त्यो माइन्ड हुन्छ नि, माइन्डलाई एउटा एकै ठाउँमा राखेर गेम प्ले गर्न पनि सकिँदो रहेछ भन्ने कुरा चाहिँ मैले मेरो छोरासँग सिकेँ। त्यस्तै मैले बच्चालाई पढाउने कुरामा मैले पनि 4 इयर्स जस्तो त बच्चा भएपछि लगभग काम नै गरिनँ, बच्चाकै टाइम बच्चालाई नै टाइम दिएको थिएँ। तर अहिले फेरि बिचको टाइममा काम गर्न थालिसकेपछि अलिक बढी बिजी भएर काम गर्ने, अलिकति थोरै नै समय थियो बच्चाहरूसँग भने अहिलेको टाइममा चाहिँ उनीहरूलाई पढाउने, अनि उनीहरूले कति कुराहरू जानेको छैन रहेछ भनेर धेरै कुराहरू मलाई अहिले थाहा भइरहेछ।
आहा, ओके।
मैले जानेको चिजहरू उनीहरूलाई सिकाउँछु। अनि अहिलेको बच्चाहरूले कति कुरा हामीले जाने नजानेको चिजहरू धेरै हुँदो रहेछ क्या हामीसँग पनि, तर उनीहरू कति चिजमा हामीभन्दा अगाडि भइरहन्छ।
ओके।
अनि त्यो चिज उनीहरूसँगबाट सिक्ने यो चिज भइरहेछ अहिले।
अब मम्मीको कुन चाहिँ कुरा चाहिँ बाबुहरूले नानुले मन पराउँछन् र निखिलजीले चाहिँ के कुरा मन पराउनु? तपाईँ पकाउनु सिकेँ भन्नुभयो, ब्रेकफास्टहरू अब लन्च डिनर पकाइराख्नु, के कुरा चाहिँ हुन्छ वा यो चाहिँ त्यस्तो कम्प्लिमेन्ट केही पाउनु भएको थियो, यो चाहिँ तिमी साह्रै मिठो पकाऊ मम्मी, यो चाहिँ एकदम मिठो त्यो भन्छ?
हजुर। होइन, अहिले चाहिँ एकदम खुसी छ बच्चाहरू। जस्तो म आफै बिहान बनाउँदाखेरि, जस्तो यसो बिहानको खाजासाजा बनाउँदाखेरि म आफू टमाटर काट्छु भने बच्चालाई पनि सिकाउँछु, उनीहरूले पनि त्यो चिज सिकिरहेछ भनेर मलाई एकदमै खुसी लाग्छ।
हजुर।
मैले किचनमा पकाएको गरेको देखेर बच्चाहरू पनि दङ्ग छ, निखिलजी पनि खुसी हुनुहुन्छ, एटलिस्ट पकाइरहेछ भनेर
ओके, अब तपाईँ त्यो पनि होइन केही कुरो त जानेको रहेछ भन्ने भने एक्टिङ मात्रै होइन, संचिता लुइटेलले सबै कुरो जानेको रहेछ भन्दा हुन्छ होइन।
जानेको रहेछ, जानेको रहेछ। हजुर
नर्मली अब तपाईँको फेसबुकमा हेर्दाखेरि तपाईँमा एउटा के गरौँ भन्ने छ क्या, अब त्यो गायकको कुरा म गर्न चाहन्छु होइन, बेला बेलामा फेसबुकमा आइरहेको हुन्छ त्यो गायन चाहिँ यो टाइम छ यसलाई युटिलाइज गरौँ भन्ने हिसाबले हो अथवा हुन्छ नि म होइन गाउँछु त्यस्तो कि?
हजुर हजुर हजुर। होइन, यस्तो रहेछ, यस्तो यस्तो त्यो मलाई चाहिँ इन्टरनली इच्छा रहेछ होइन। त्यो चिजलाई मैले कहिले पनि त्यसरी जस्तो म अरूले भन्छ नि म चाहिँ बाथरुम सिङ्गर हो, म घरमा यतिकै बसेर गीत गुनगुनाइरहन्छु भन्ने, ममा त्यो चिज मलाई थाहै थिएन कि म गीत गाउँछु भन्ने मलाई थाहै थिएन। अनि एक दिन यतिकै बसिरहेको थिएँ, मैले गीत गाएँ। अनि मैले फर्स्ट मेरो साथीलाई पठाएँ कि मैले आज गीत गाएँ भनेर।
हजुर।
भनेपछि कस्तो राम्रो रहेछ तिम्रो भोइस भन्यो, एक प्रकारको इन्करेजमेन्ट मलाई भन्यो, ओ गाएँ मैले भने जस्तो, हो अफकोर्स।
ओके, मैले पनि भनेको थिएँ।
अनि मैले गाएँ भने जस्तो मलाई लाग्यो।
हजुर।
अनि तिमी गाउ न, गीत गाउ न भनेर भनेपछि अनि एक दुईजना अरूलाई पनि देखाएँ मैले, तिमी राम्रो गाउँदो रहेछ भनेपछि त्यो मान्छेलाई हुन्छ नि आफूले कति चिजहरू चाहिँ मलाई थाहा हुँदैन, मलाई कति के इच्छा छ भन्ने पनि कति टाइममा चाहिँ मलाई त्यो इच्छा थियो त मैले गरेन भनिन्छ। कति कुराहरू, कति कुरा चाहिँ जानिरहेको कुरा हुन्छ तर त्यसलाई चाहिँ साइड लगाइन्छ, त्यसलाई खासै प्रायोरिटी दिँदैन। मैले चाहिँ अलिकति बढी प्रायोरिटी दिन थालेँ त्यसलाई। अनि बिहान एकछिन यसो गीत गाउने, साँझ यसो गीत गाउने, अनि सँगै जोडिएको घर छ उताबाट कस्तो राम्रो गाएको भनेपछि ओहो मैले राम्रो गाएँ भन्ने लाग्ने। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो पनि प्र्याक्टिस गर्ने, इन्स्टाग्राम फेसबुक।
एउटा गीत आज हाम्रो दर्शकलाई, तपाईँको फ्यानलाई हुन्छ नि, हामी अब फर्मल भन्दा इन्फर्मल प्रोग्राममा छौँ, कुराकानीमा छौँ, मिल्छ सुनाउनु मिल्छ?
हजुर मिल्छ, तर एकदमै राम्रो भोइस चाहिँ होइन होइन
प्लिज। होइन राम्रो छ, तपाईँलाई मैले भनेँ त्यो बेला भोइस अफ नेपाल अर्को सुरु हुँदैछ है भनेको थिएँ।
जाने हो। तपाईँको पनि मलाई राम्रो प्रोत्साहन मिल्यो। मेरो फिल्म छोडिके पाप लाग्लाको गाउँछु एउटा गीत, हलमा त्यो गीत आइरहेको छ मेरो माइन्डमा।
प्लिज हजुर।
जब सिरसिरे चञ्चल हावाले मेरो केस चलायो, जब कलिला कुरा पालुवाले बसन्त बोलायो, चारैतिर नयाँ रङ्ग छायो, रमाएर कोइलीले गायो, आयो तिम्रो याद आयो, आयो तिम्रो याद आयो। My God.
यस्तो मिठो छ। मैले सुनेको कुरा होइन, कता कता संचिता लुइटेलले अब नायिकाबाट गायिका पनि हुँदैछिन्, एक दुईवटा गीत रेकर्ड गराउने भन्ने मैले हल्ला सुनेको थिएँ।
हजुर हजुर। Oh thank you so much.
यो सही हल्ला हो अथवा यो हल्लै हल्ला हो, के हो यो?
अनि यस्तो भयो, जस्तो मैले गीत गाएँ, गीत गाइसकेपछि अब हामी नर्मली गीत गाउँछौँ, साथीहरूलाई पठाउँछौँ, त्यसपछि इन्स्टाग्राममा फ्यानहरूसँग पनि कुरा भयो होइन, अलिक फ्री टाइम पनि थियो, अनि बोल्नु न तपाईँ के गरिरहनु भएको छ भन्नु न भनेर जसले भन्नुहुन्छ, अनि मैले गीत गाइरहेको छु तपाईँ गीत सुनाउनु न भन्नुभयो होइन।
हजुर। हो हो।
अनि त्यसपछि मैले उहाँलाई आफ्नो गीत पठाएँ, अनि पठाएपछि कस्तो राम्रो गाएको, यो पोस्ट गर्नु न धेरैजनाले हेर्छ भनेपछि मैले पोस्ट गरेपछि मलाई धेरै किसिमको शुभकामनाहरू जस्तो सिङ्गरहरूले भन्नुभयो, म्युजिसियनहरूले भन्नुभयो, फिल्मको कलाकार साथीहरूले भन्नुभयो।
ओके। ओके।
अनि बरु यसो गर, यो अहिले लकडाउन सकेपछि एउटा गाना रेकर्ड गर न भनिसकेपछि चाहिँ ओहो तपाईँले पनि मलाई भन्नुभयो होइन, भनिसकेपछि चाहिँ त्यो एउटा प्रोत्साहन छ।
हो, मैले पनि भनेको छु। हो।
अब हेरौँ भगवान्ले।
ओके। नेपाली चलचित्रका कलाकारहरू टिकटकमा बढी बिजी हुनुहुन्छ।
हजुर हजुर
कतिपयले त टिकटकमा बढी आएको कारणले गर्दाखेरि पनि मुभी चलेन भन्ने खालको आरोप पनि लगाइरहेको छ। र पछिल्लो समयमा यो लकडाउनको समयमा धेरै कलाकारले कसैले गीत गाउने, कसैले किचनमा पकाइरहेको चाहिँ भिडियोहरू राख्ने, कोही चाहिँ एक्सर्साइज गरिरहेको भिडियोहरू राख्ने छ।
हजुर हजुर हो हो
यसमा पोजिटिभ पक्ष आफ्नो ठाउँमा छ होइन, किन टाइम पासमा यसरी पनि गर्न सकिन्छ भन्ने खालका, तर नेगेटिभ पनि आउला कि भन्ने खालको कुरा पनि भयो।
हजुर हजुर।
भोलि गएर कलाकारहरू मुभीमा देखिँदाखेरि हल्का रूपमा देखिने हो कि भन्ने खालका कुरा पनि भइरहेछ। तपाईँ चाहिँ के भन्नुहुन्छ यो बारेमा?
बेसिकली मेरो पर्सनल टिकटक चाहिँ छैन आफ्नो होइन, विरोधी चाहिँ होइन, विरोधी चाहिँ होइन, तर मलाई पनि रहर चाहिँ लागिरहेछ आजकल होइन, खाली टाइम छ होइन, यो टाइमलाई युटिलाइज गर्ने हो।
तपाईँ त टिकटक विरोधी नै हुनुहुन्छ। हजुर, ओके, भनेपछि टिकटक आउन सक्छ। ओके, आहा आहा
अनि अर्को कुरा चाहिँ कलाकारले केही पनि गरेन दर्शकको लागि, अथवा भनौँ कलाकार त्यति एक्टिभ देखिएन यो लकडाउनको पिरियडमा भन्ने कुराहरू पनि आइरहेछ नि त।
आहा आहा आहा,
यो टाइममा चाहिँ जसले टिकटक बनाइरहनु भएको छ उहाँले चाहिँ घरमै बसेर पनि दर्शकलाई एन्टरटेन गरिरहनु भएको छ, त्यो एउटा पोजिटिभ साइड भयो।
त्यो पनि हो। आहा
मान्छे एकैछिन भए पनि फ्रीमा बस्छ, अहिले फेसबुक स्क्रल गर्ने, इन्स्टाग्राम हेरिरहने गर्छ होइन।
आहा आहा,
त्यसले गर्दा त्यो टाइममा चाहिँ कमसेकम कलाकारको टिकटकले मान्छेले इन्टरटेनमेन्ट लिन्छ।
हजुर, हो हो,
अब त्यो चिजलाई चाहिँ पोजिटिभ वेबाट हेर्दा एकदम पोजिटिभ छ। के भने अब घरको आन्तरिक चिजहरू अलिकति सुरक्षाको हिसाबले पनि सबै चिज कलाकारले सार्वजनिक नगरे हुन्थ्यो भन्ने एउटा दर्शकको ग्रुप पनि भेटिन्छ।
आहा
त्योदेखि बाहेक चाहिँ कलाकार धेरै टिकटकमा देख्यो भने भोलि सिनेमा हलमा दर्शक हेर्न नआउने हो कि भन्ने कुराहरू तपाईँले पनि गर्नुभएको थियो, धेरै कलाकार अरू मिडियाकर्मीहरूले पनि भन्नुहुन्छ।
आहा, हो हो हो,
तर त्यसलाई चाहिँ अब कस्तो भने कतिले चाहिँ होइन, कलाकारले त्यो गरेको देखेर, मैले खाना पकाएको देखेर तपाईँले पकाउनु भएको रहेछ, मैले पनि आज त्यो पकाएर खाएँ नि भनेको त पोजिटिभ सन्देश भयो नि त।
एकदम हो हो,
तपाईँले गीत गाउनुभयो, मैले गाएँ नि, त्यो पनि पोजिटिभ भयो।
आहा,
तपाईँको टिकटकमा तपाईँको एक्सप्रेसन हेरेँ अनि मैले त्यसलाई फलो गरेँ, त्यो पनि कति राम्रो कुरा हो।
आहा,
हामीले यो चिजलाई चाहिँ अहिले पोजिटिभ वेमै लाँदा चाहिँ ठिक होला जस्तो लाग्यो।
राम्रो राम्रो,
लकडाउनले गर्दा हामी अलिकति बढी पोजिटिभ नै हुनुपर्छ फेरि।
त्यो पनि हो होइन। अहिले लकडाउन भनेको घरमै सुरक्षित भएर बस्नुपर्ने हो र यसको अल्टरनेट छैन पनि। र हामी यसरी भेट भएको छ, हामीले पनि विभिन्न किसिमले हामी पनि फुल्ली प्रिपेयर भएर हामी मेन्टली सेफ भएरै कुराकानी गरिरहेका छौँ होइन।
हो हो
र अहिले मिडियामा के आइरहेको छ भने नेपाली कलाकारले यो अवस्थामा केही पनि बोलेन भन्ने खालको कुरा आएको छ।
हो
करिश्मा दिदीले त सबै कुरा मिडियाले के चाहिँ सबै कुरा चाहिँ कलाकारले मात्रै गर्नुपर्छ भन्ने छ र हाम्रो चाहिँ अरू केही काम हुँदैन भन्ने खालका कुरा पनि स्ट्याटसमा लेखिसक्नु भएको छ होइन।
हजुर हजुर हजुर।
र यो अवस्थामा कलाकारहरू लकडाउन भएर घरभित्रै बस्ने हो अथवा आफ्नो एउटा सोसियल एउटा धर्म पनि हुन्छ, त्यो धर्म पनि निभाउने, के भन्नुहुन्छ यो बारेमा चाहिँ तपाईँ?
मलाई चाहिँ त्यति बेला उहाँले जे भन्नुभयो करिश्मा दिजूले, त्यो कुराको चाहिँ मलाई पनि त्यति गलत जस्तो लागेन, किनभने हामीलाई सरकारले नै आदेश दिनुभएको कुरा हामीले पनि स्वीकार्नुपर्छ।
हजुर हजुर, आहा आहा,
यति बेला भनेको गभर्मेन्टले डक्टरलाई, मिडियाकर्मीलाई, त्यो पनि अत्यावश्यक परेको समयमा मात्रै, तपाईँहरूलाई पनि अत्यावश्यक भएको खण्डमा मात्रै, अनि त्यसपछि प्रहरी, नेपाल प्रहरी, नेपाल सेना उहाँलाई बाहेक अरूलाई चाहिँ कुनै किसिमको आदेश दिइसक्नु भएको छैन।
आहा आहा, हो हो हो,
यदि गभर्मेन्ट थ्रुबाट कलाकारले चाहिँ तपाईँहरू कमसेकम घरमै बसेर भए पनि केही गरिदिनुहोस्, अथवा तपाईँहरू आवाज उठाइदिनुहोस्, अथवा तपाईँहरूले आफ्नो साइडबाट के गर्न सक्नुहुन्छ गर्नुहोस् भन्नुभएको खण्डमा त मलाई लाग्दैन कोही पनि कलाकार पछाडि हट्छ।
आहा आहा,
र यो कुरामा चाहिँ म पनि सहमत छु, किनभने अहिले हामी सबैलाई, हामी डक्टर, प्रहरी, मिडियाकर्मी, नेपाल सेना बाहेक सबैलाई गभर्मेन्टले लकडाउन भएर आफ्नो घरमा सुरक्षित भएरै बस्नु, तपाईँहरू आफ्नो लागि भन्दा पनि आफ्नो परिवारको लागि, आफ्नो समाजको लागि, राष्ट्रको लागि सोच्नुहोस्।
आहा,
यो टाइममा चाहिँ हामी आफू गर्छौँ भनेर रात बाँड्न हिँड्ने, अनि यो टाइममा चाहिँ हामीले के गर्नुपर्छ भनेर हामी चेतनामूलक कार्यक्रम गर्नुपर्छ भनेर रोडमा प्रदर्शन गर्न जाने, यो किसिमको काम त हामीले पनि गर्नु हुँदैन।
आहा,
त्यसले गर्दाखेरि चाहिँ अहिले गभर्मेन्टले जुन आदेश दिनुभएको छ त्यो आदेशको पालना गर्नु नै वास्तवमा सच्चा कलाकार हो।
अब कलाकार अथवा फिल्म लाइन, मिडिया लाइन भनेको प्रेजेन्ट छ, फ्युचर के छ थाहा छैन।
हजुर हजुर हजुर
हामीले पैसा स्टक गरेर राखेको पनि हुँदैन।
हजुर
अब कलाकारको त सञ्चय कोषहरू पनि आएको हुँदैन। अहिले हाम्रो बरु सञ्चय कोष आउनु थालेको छ, तपाईँहरूको सञ्चय कोष पनि छैन, पैसा बचेर राखेको अवस्था पनि छैन होइन।
हो हो
अब यस्तो यस्तो अवस्थामा चाहिँ पैसाको महसुस हुन्छ, फिल हुन्छ होइन।
हो हो
अहिलेको अवस्थामा कहिलेकाहीँ यो फिल हुँदैन, मैले बेकार कलाकारिता लागेको छु, मेरो पनि अब छैन, जम्मा गरेर राखेको छैन, कलाकार आयो पैसा सिद्धियो गयो, खर्च त्यत्तिकै छ, अरूलाई देखाउनलाई पनि खर्च गर्नुपर्ने अवस्था छ, बाँच्नै पर्यो।
हजुर।
कहिलेकाहीँ यो फ्री टाइममा त्यो खालको सोचाइ चाहिँ आउँदैन सञ्चिताजी?
यस्तो भयो, मलाई चाहिँ कस्तो भने हरेक व्यक्तिको आफ्नो व्यक्तिगत जीवन हुन्छ होइन। त्यसमा चाहिँ म चाहिँ सरकारी जागिरे फ्यामिलीकै मान्छे हो होइन।
हजुर, अह अह, हो, अह,
मेरो ड्याडी मम्मी दुईजनै सरकारी जागिर गर्नुहुन्छ, अनि त्यो ब्रटअप मेरो त्यसरी भयो भनौँ न।
अह, हो,
अनि मलाई चाहिँ विशेष प्रायोरिटी तपाईँ तिमी पढ्नुपर्छ, यसो गर्नुपर्छ, भोलि गएर यस्तो गर्नुपर्छ भन्ने किसिमको कुराहरू मैले बच्चैदेखि सुनेँ।
अह,
त्यसले गर्दा म पनि मेन्टली प्रिपेयर नै थिएँ।
अह,
म फिल्ममा एक्ट्रेस बन्छु, म कमाउँछु, म फिल्ममा कमाएर यस्तो गर्छु भन्ने खालको सोच मलाई पनि थिएन।
अह,
त्यसले गर्दाखेरि मैले चाहिँ काम सँगसँगै मैले पढाइलाई पनि निरन्तर गराएँ।
अह, ओके,
र त्यसको फाइदा मलाई के भयो भने जस्तो मेरै फ्यामिलीभित्र विभिन्न पारिवारिक सदस्यहरू हुन्छ जसले चाहिँ अन्य कामहरूमा व्यस्त हुनुहुन्छ, उहाँहरूको कतिपय कामहरू जुन मैले घरबाटै गरेर मैले उहाँहरूले पारिश्रमिक दिनुहुन्छ भनौँ न, मैले त्यहाँबाट कमाउन सक्ने ठाउँहरू छ होइन।
अह, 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 अह,
मैले चाहिँ फिल्ममा गर्छु होइन, त्योदेखि बाहेक अरू पनि मैले मेरो क्षमताले भ्याएसम्म, मेरो एडुकेसनले दिएसम्मको कामहरू, सामान्य कामहरू म गरि नै रहेको छु।
अह,
त्यसले गर्दा त्यस्तो ठुलो समस्या मलाई चाहिँ परेको छैन।
अब यति बेलासम्म त मैले संचिता लुइटेलसँग कुराकानी गरिरहेको छु होइन। यो माहौलमा अहिले चाहिँ किसिमको रमाइलो पनि गरौँ भन्ने माहौल छ, इन्टरटेन गरौँ भन्ने माहौल छ होइन।
हजुर हजुर
तपाईँको प्रोफेसन भनेको सुटिङ स्पटमै जाने हो, एक्ट गर्ने हो।
हजुर हजुर
यति बेला म फेरि कलाकार संचिता लुइटेलसँग कुरा गर्न चाहेँ होइन, स्पटमा लान चाहेँ।
हजुर हजुर
एउटा अब एक्टरहरूसँग एक्टिङकै कुरा नगऱ्यो भनेदेखि मलाई पनि पाप लाग्ला होइन।
हजुर।
सानो एउटा एक्टिङ यति बेला हाम्रो दर्शकलाई हुन्छ नि, ताकि वा इन्जोय गर्ने अवस्था एउटा मिल्छ।
मिल्छ, तर अब फिल्मको डायलग चाहिँ अहिले मलाई ठ्याक्कै याद छैन होइन।
हजुर हजुर,
अहिले हामी जुन सिचुएसनमा छौँ, कोरोना भाइरसको सिचुएसनमा, यो अवस्थाबारे सबैलाई जानकारी छ। नियमित रूपमा हातको सरसफाइ गर्नुपर्छ। जस्तो हामी हातले तुरुन्तै गाला छुने, नाक छुने, कपाल चलाउने यो चिज गर्न हुँदैन, यसलाई अभोइड गर्नुपर्छ।
हो हो,
यो हामीले सिकिरहेको छौँ। र यसमा अलिकति मलाई एड गर्न मन लागेको कुरा चाहिँ के भने, जस्तो हामी नेपालीको हातले खाना खाने बानी छ होइन, हामी हातले मुछेर खाना खान्छौँ।
आहा आहा आहा
यो चिजलाई चाहिँ अलिकति हामीले कन्ट्रोल पनि गर्नुपर्छ। मजाले साबुन पानीले हात धुने, बरु चम्चाले खाने चाहिँ बानी गरौँ भन्न चाहन्छु। अब अभिनय चाहिँ यसमा नर्मली कोरोना भाइरस चलिरहेको टाइममा चाहिँ, कोरोनाको टाइममा हामीले हात कसरी धुन्छौँ भनेर हामीले विभिन्न सामाजिक सञ्जालमा आफ्नो हिसाबले फेसबुक, इन्स्टामा पोस्ट गरेर हुन्छौँ।
हजुर, आहा आहा,
यो चाहिँ म तपाईँलाई एक्ट गरेर देखाउँछु है।
प्लिज प्लिज,
यो धारा खोले पनि पानी आउँछ।
आहा आहा आहा,
अहिले हामी धाराको पानी साबुन यसरी हात धुन्छौँ, मिची मिची 20 सेकेन्डसम्म यसरी हात धुने, त्यसपछि सेनिटाइजर लाउने, निस्किने।
साबुन मिची मिची धोइरहेको छ। हजुर, आहा, लाउने,
तर सेनिटाइजर लाएर गइसकेपछि किचनमा खाना हातले नखाने, ग्यास बाली नहाल्ने, प्रब्लम आइरहेछ।
राम्रो म्यासेज आहा, प्रब्लम आइरहेको छ। केही दिन अगाडि फेसबुकमा देखेको थिएँ, एकजना हात डढेको पनि देखेको थियौँ।
हजुर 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 हजुर।
यो पनि एउटा राम्रो म्यासेज दर्शकलाई थाहा हुन्छ।
सेनिटाइजरको प्रयोग चाहिँ हामी जब बाहिर जान्छौँ अथवा भनौँ घरमा यताउता गर्छौँ, जतिखेर खाना खाँदैनौँ, किचन जाँदैनौँ, त्यो टाइममा हामी प्रयोग गर्न सक्छौँ।
ओके,
त्योदेखि बाहेकको समयमा चाहिँ प्रयोग नगरेकै राम्रो।
वाह। अब एउटा कुरो भन्न मन लाग्यो, तपाईँले मलाई नभन्नु भन्नुभएको थियो, यो बारेमा कुरा नगरौँ अनि दुई तिनचोटि भन्नुभयो होइन।
हजुर हजुर
मैले एउटा न्युज बनाउनु पर्छ सञ्चिताजी भने, तर यो बेला मैले अलिकति उठाउनु मन लाग्यो, कृपया गाली नगर्नु होला होइन। केही दिन अगाडि तपाईँले एउटा सामाजिक सेवा पनि गर्नुभएको थियो, त्यो कुरालाई तपाईँले मिडियामा ल्याउन चाहनु भएन, यहाँ आफ्नो लोकलमा होइन, यो कुरा नल्याउँ कि सामाजिक सेवा कसैलाई सहयोग गर्दाखेरि फोटो खिचेर फेसबुकमा राख्नुपर्छ भन्ने छैन, न्युज बनाउनु छैन भन्ने छैन भने।
हजुर
अब यसलाई डिटेलमा नजाउँ, अलिकति त्यो कुरा चाहिँ उठाउँ न होइन, कि तपाईँको कारणले गर्दा अरूलाई पनि त काम सहयोग गर्न इन्करेज होस्।
हजुर।
त्यो के भएको थियो अलिकति भनिदिनुहुन्छ हामीलाई
हो हो हो, त्यो चाहिँ इन्करेज चाहिँ हुन्छ पनि, त्यसको पोजिटिभ साइड पनि छ।
प्लिज? इन्करेज गरौँ न होइन, हामीले यति बेला पब्लिसिटी गरेको होइन, इन्करेज गर्नको लागि गरेको।
हजुर, इन्करेज।
छोटो भन्दैन, म धेरै क्वेसन सोध्दिनँ यो बारेमा।
हजुर, जस्तो हामी धेरै समय काममा व्यस्त रहेको टाइममा हामीलाई माया गर्ने हाम्रो दर्शकहरू हुनुहुन्छ होइन, उहाँहरूसँग हाम्रो कहिलेकाहीँ कुनै कुनै टाइममा हाम्रो कुराकानीहरू भइरहन्छ।
आहा आहा आहा
अनि उहाँहरूले कतिपय समय भन्नुहुन्छ नि, अलिकति अब के छ त, के छ तपाईँको, ठिक छ सबै राम्रो, घर परिवार बच्चा बच्ची भन्यो भने अर्थ त ठिकै छ, अलिकति आर्थिक स्थितिले गर्दाखेरि भन्नुहुन्छ। त्यो मध्ये केही व्यक्तिहरूको ग्रुप थियो होइन, उहाँहरूले कुरा राख्नुभयो।
आहा
राखिसकेपछि चाहिँ अब जसले सक्दै सक्दैन भन्ने जस्तो लागेको थियो, उहाँलाई केही चाहिन्छ भनेर सोद्धा उहाँहरूले आफ्नो साइडबाट होइन होइन अहिले त त्यस्तो छैन, 2 महिना त म मेरो घर धान्न सक्छु भन्नुभयो।
आहा
असाध्यै खुसी लाग्यो। जो चाहिँ कस्तो खालको अवस्थाको व्यक्ति हुनुहुन्छ, जो चाहिँ डेली काम गरेर कमाउने, तर उहाँले अलिकति बचत गरेको पैसाले नै म गुजारा गर्छु भन्नुभयो होइन।
आहा आहा
त्यो देख्दा चाहिँ मलाई पनि असाध्यै खुसी लाग्यो। र कोही यस्तो व्यक्तिहरू हुनुहुन्छ एउटा ग्रुप, त्यहाँ चाहिँ हाम्रो साथीहरूको टिमले गर्नुहुन्छ सहयोग, त्यहाँ चाहिँ उहाँहरूलाई अलिकति आर्थिक स्थिति अथवा भनौँ दाल चामलको समस्या, नुनको समस्या, बच्चाहरू घरमा छ, चाउचाउ चिउरा के खान सक्छ खाजा होइन, त्यो सहयोग चाहियो भनेपछि हाम्रो टिमले एउटा ग्रुप बनाएर आफ्नो साइडबाट गऱ्यो।
आहा
अनि त्यसलाई चाहिँ अब फेसबुकमा हाल्ने, यताउता गर्ने, मिडियालाई भन्ने भन्ने कुरा गर्दाखेरि चाहिँ त्यो मलाई चाहिँ त्यति कम्फर्टेबल भएन। किनकि यो चिजहरू सार्वजनिक गर्दाखेरि जसले मलाई माया गर्छ भनौँ, जो व्यक्ति अर्को मान्छे हो भनौँ, उसलाई पनि त मलाई फलानुले दियो भनेको सुन्दा त सानो सहयोग हो नि त, यति बेला गरेको, धेरै ठुलो सहयोग होइन।
हो हो।
अनि त्योले त उसलाई पनि लाज हुन्छ नि त। अनि त्यो चिज चाहिँ एक्सपोज गर्न मलाई चाहिँ अप्ठ्यारो लागेर मैले चाहिँ यो चिज अलिकति प्राइभेटली,
जे होस्, तपाईँले सहयोग गरिराख्नु भएको छ, बाहिर ल्याउन चाहनुहुन्न होइन, यसलाई धेरै पनि नगरौँ।
तर हामीले सहयोग
जे जसरी सहयोग गर्नुभएको छ त्यो नै एउटा ठुलो कुरा हो होइन। सहयोग गरेर साइटहरूमा, सोसियल साइटमा हाल्नुपर्छ भन्ने जरुरी छैन, मनदेखि चाहिँ गर्नु पऱ्यो होइन।
छैन छैन, मनदेखि गरिन्छ। हजुर
अब फेरि लकडाउनको कुरा गरौँ। नर्मली लकडाउन भन्ने बित्तिकै अहिले कस्तो छ भने श्रीमान श्रीमती झगडा पर्छ अरे, अनि मामु छोराछोरी झगडा पर्छ अरे होइन, देख्नुहुन्छ नि होइन, ट्रोलै बनेको हुन्छ।
हजुर हजुर, हो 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 हो।
निखिलजीसँग कतिको झगडा पर्छ? रमाइलो
यसो छ हाम्रो जस्तो नर्मली उहाँ एकदमै घरमा चाहिँ एकदमै जस्तो प्रकारले उहाँले बोलिरहनुहुन्छ, एकदम शान्त स्वभावको हुनुहुन्छ रियल नेचरमा चाहिँ होइन, शान्त स्वभावको हुनुहुन्छ उहाँ।
हो, एकदमै बाहिर पनि शान्तै हुनुहुन्छ। आहा
अनि उहाँको म्याक्सिमम् टाइम बुक पढेर जान्छ धेरै जसो समय।
आहा
बिहान उठेर मेडिटेसन बच्चाहरूसँग गऱ्यो, जिम्नास्टिक गराउनुहुन्छ बच्चालाई, त्यसपछि प्रायः मैले किचनमा गरौँ के गरौँ होइन, शान्त खाना खाइँदाखेरि कस्तो छ खाना भन्यो भने एकछिनमा मिठो थियो भन्नुहुन्छ।
आहा आहा भने झगडा पर्दैन?
खासै त्यस्तो झगडा पर्दैन हाम्रो।
यदि झगडा परिहाल्यो भने सबभन्दा पहिला कसले चाहिँ कम्प्रोमाइज गर्नुपर्छ, मिलाउने चाहिँ?
झगडा गर्ने पनि मै हो, झगडा पनि उहाँले सरी भन्नुपर्छ, म भन्दिनँ, उहाँले भन्नुपर्छ, मै हो।
अनि को पहिला बोलिदिनुपर्छ? तपाईँले भन्नुहुन्न, उहाँले नै भन्नुहुन्छ। झगडा गर्ने चाहिँ तपाईँ भनेपछि निखिलजीले तपाईँलाई धेरै नै माया गर्नुहुँदो रहेछ।
माया त गर्नुहुन्छ।
अनि अब मम्मी भइराख्नु भएको छ, बाबुको नानुको होइन, उनीहरूले चाहिँ तपाईँबाट के आशा गरिरहेको हुन्छ?
हजुर हजुर हजुर,
तपाईँ सुटिङको बेला सहयोग गर्न नसकेको बेला यो बेला के चाहिँ गरिदिइराख्नु भएको छ?
उनीहरू एकदमै खुसी छ।
हुन त फेसबुकबाट पनि धेरै कुरा देखिन्छ।
जस्तो
तपाईँ, मैले अघि पनि भने तपाईँ राम्रो मम्मी पनि हुनुहुन्छ, मैले अघि पनि भनेको थिएँ।
मलाई चाहिँ कस्तो भने त्यो एउटा बच्चाको एज हुन्छ नि, 5-6 वर्षको मेरो बच्चासँग म फेरि बच्चा भए जस्तो फिल हुन्छ कि।
ओके,
बच्चासँग हामी जति टाइम स्पेन्ड गर्छौँ हामी उनीहरूको एजमा जान सक्दो रहेछौँ कि।
आहा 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 हो आहा
बच्चाले छोएको चिजले आफू सफ्ट फिल हुन्छ होइन। बच्चालाई हामीले माया गर्छौँ, बच्चा गाला छुन्छौँ, बच्चालाई पप्पी गर्छौँ, त्यसले हामी पनि सँगसँगै सफ्ट भएर हुन्छौँ।
हो आहा
अनि उनीहरूसँग गरेको इन्टरेक्सनले उनीहरूले सिकिरहेको हुन्छ, सँगसँगै कति कुरा हामीले पनि सिकिरहेको हुँदो रहेछ।
हो आहा
त्यो चिज चाहिँ एकदम पोजिटिभ हो। उनीहरू त एकदमै ह्याप्पी छ। अब उनीहरू, मैले भनिहालेँ नि, आमा पापा घरमा 24 आवर्स वाह भन्छ उनीहरू त एकदमै खुसी।
भने एकदमै खुसी छ। एक किसिमको यो सकारात्मक कुरा पनि भयो। कोरोना हुन त हामी त्रासमा छौँ, तर पनि हाम्रो फ्यामिलीसँग टाइम स्पेन्ड गर्दा हामीलाई पनि खुसी लागिरहेको छ।
हजुर हजुर
तपाईँ पनि खुसी हुनुहुन्छ है त?
हजुर, हो हो, अफकोर्स हजुर।
ओके, समय दिनु धन्यवाद। यति बेला हिमालय टेलिभिजन हेरेर दर्शक बसिराख्नु भएको छ, जो तपाईँको लाखौँ फ्यान हुनुहुन्छ, तपाईँबाट के सुन्न चाहिराख्नु भएको छ, ती दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ? यति बेला यो महामारीमा घरमा लकडाउन भएर बस्नु परेको अवस्थामा के सन्देश दिन चाहनुहुन्छ?
सबभन्दा पहिला त हिमालयन टेलिभिजनले यसरी घरमै आएर यति धेरै राम्रो राम्रो कुराहरू गरिदिनु भयो, दर्शक समक्ष आफ्नो कुरा पुर्याउन पाइयो, तपाईँलाई पनि धन्यवाद। टेलिभिजनको इन्टायर टिमलाई धन्यवाद दिन चाहन्छु। हामी सबैले जानिसकेका छौँ सरसफाइलाई विशेष ध्यान दिनुपर्छ, सफाइमा ध्यान दिउँ। अनि अहिले अब कस्तो भने खाना बनाउने खाना पकाउने भनेर कम्पिटिसन गरेर हामी धेरै धेरै खर्च गर्नुभन्दा पनि अलिकति बचततिर पनि ध्यान दिउँ, किनभने यो समय अवधि भोलि बढ्न पनि सक्छ, यसमा पनि अलिकति चेतनशील हौँ।
हो हो
र गभर्मेन्टले जे हामीलाई भनेको छ त्यो चिजलाई प्लिज अहिलेको टाइममा चाहिँ फलानु सरकार, ढिस्कानो सरकार, फलानु पार्टी, यो पार्टी, त्यो धर्म, यो धर्म भन्नुभन्दा पनि हामी सबै मानव हो, हामी सबैले एकअर्कालाई सहयोग गर्नुपर्छ।
हो
साथसाथै हामी चाहिँ अहिले गभर्मेन्टले जे भनेको छ भोलिको दिनमा जे पनि हुनसक्छ, तर अहिले चाहिँ हामीलाई जे भन्नुहुन्छ त्यो चिजलाई हामीले मनन गरौँ र घरमा बसौँ।
हो
ठुलो काम गर्नु पर्दैन, मेहनतको काम गर्नु पर्दैन, पैसा खर्च गर्नु पर्दैन, खालि सचेतनाको लागि घरमा बसौँ, सफा सुग्घर बसौँ, स्वस्थ खाना खाउँ, आफ्नो इम्युनिटी पावर बढाउँ, हेल्दी हौँ, मेडिटेसन गरौँ, खुसी हौँ।
यति नै भन्नुहुन्छ।
हजुर,
हस्, समय दिन धन्यवाद।
thank you so much.
दर्शकवृन्द, कार्यक्रमको अन्तमा आइपुगिसकेका छौँ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। म तपाईँलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, अहिले हामी सतर्क भएर बस्ने अवस्था छ, सजग भएर बस्ने अवस्था छ, सचेत भएर बस्ने अवस्था छ। हामी घरबाट बाहिर ननिस्क्यौँ र अझै पनि भन्न चाहन्छु, सेनिटाइजर, मास्कको प्रयोग गरौँ। त्यसको साथसाथै घरमै परिवारसँग रमाइलो गरेर बिताउँ भन्ने आग्रहका साथ आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक राज श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, bye, love you all. Himalaya television हेर्दै गर्नुहोला।